पछि पछि भक्त सज्जन सखी लाग्नुभयो अघि, पछि पछि भक्त सज्जन सखी लाग्नुभयो अघि, उस्तै दिव्य स्वरूप राम कथा कति राम्रो अघि। हाम्री नेपालकी छोरी प्यारी छोरी आइसक्नु भएको छ देवलोक नेपालमा। स्वागत गरिदिनु जोरदार ताली सहित पूज्य चन्द्रकला सखी। विशेष सम्मान छ श्रद्धेय सखीज्यूलाई स्वागत छ। धेरै धेरै सम्मान अनि स्वागत छ। आज ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो ऊर्जा अनि हर्षको यो क्षणमा हामी छौँ। हाम्रो बीचमा अत्यन्तै आदरणीय सुललित रामचरित मानस कथाकै सरस प्रवक्ता अत्यन्तै आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय नेपाल राष्ट्रकी भरतपुत्री श्रद्धेय पूज्य चन्द्रकला सखीज्यूको आगमन भइसकेको छ। श्रद्धेय सखीज्यूलाई जोरदार तालीका साथमा भव्य स्वागत गर्ने तयारी भइरहेको छ र साथसाथमा अघि अघि श्रद्धेय यस सङ्कट मोचन विराट ज्ञान महायज्ञका शतसङ्कल्पकर्ता यज्ञ सम्राट श्रद्धेय बाल योगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीको यहाँ आगमन भइरहेको छ। नेपालमा जन्मिएर अन्तर्राष्ट्रिय जगत लन्डनमा शिक्षा आरम्भ गर्दै उहाँले विज्ञानमा रुचि राख्दै विज्ञान अर्थात् विज्ञान शास्त्र अध्ययन गरे तापनि अध्यात्म जगतमा यसरी समर्पित भई अहिले हामी सबैलाई अध्यात्मको मार्गमा लाग्न प्रेरणा दिनुभएको छ। अत्यन्तै आदरणीय श्रद्धेय नेपाल राष्ट्रकी भरतपुत्री अत्यन्तै आदरणीय पूज्य आदरणीय चन्द्रकला सखीज्यूको आगमन भइसकेको छ। जसले वास्तविकतामा भन्ने हो भने बेलायत लन्डनमा बसेर नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा सरस तरिकाले अत्यन्तै सरल र सुललित वाणीमा रामचरित मानस कथा, रामकथा हामीलाई श्रवण गराउनु भएको छ। आफ्नो देश नेपाल अनि कर्मभूमि लन्डनमा बसेर अङ्ग्रेजी अर्थात् भाषाका माध्यमबाट त्यहाँ बस्ने सनातनीहरूलाई पनि सत्मार्गमा जोड्नु भएको छ। आज अन्तर्राष्ट्रिय जगतमा रहेर लन्डनमा बसेर पनि वास्तवमा भन्ने हो भने देवलोक नेपालमा आएर बेला बेलामा यस्ता विशाल अनुष्ठानमा सहभागी भएर हामीलाई सत्मार्गमा लाग्न, सद्गतिमा लाग्न, सद्विचार मानस पटलमा जगाउन, सत्कार्यमा यो मन लगाउन हामीलाई प्रेरणा दिनुहुने श्रद्धेय पूज्य चन्द्रकला सखीज्यूलाई धेरै धेरै सम्मानका साथमा पुनः फेरि एकपटक जोरदार तालले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। सखीज्यूको स्वागतका निम्ति जोर शङ्ख यहाँ हामी बजाउँदैछौँ र यहाँहरू सबैलाई विशेष सम्मान सहित यो स्वागत शङ्ख हाम्रो मिनबहादुर दर्लामीजी धेरै सम्मान छ। ल स्वागत स्वरूप जोर शङ्ख फुक्नुभयो र सखीज्यूको स्वागतमा आउनुभयो आदरणीय मिनबहादुर दर्लामीजीलाई धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। जोरदार तालले स्वागत गरिदिनु होला। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। र आज फेरि लन्डनबाट अथक मेहनत, महाराष्ट्रले यति मेहनत गर्नुभएको थियो, यति परिश्रम गर्नुभएको थियो, भिजा मिल्यो कि मिलेन, भिजा कसरी मिलाउने, एमबिसीमा कसरी धाउने, महाराजले अति मेहनत गर्नुभएको थियो। यहाँको अनि लन्डनको एमबिसीसम्म फोन गर्नुभयो र अन्ततगत महाराजजीको एउटा बानी गजब के छ, लाग्दै लाग्नुहुन्न, लागेपछि काम फत्तै गरी छोड्नुहुन्छ। सखीज्यूलाई नेपाल ल्याउनु भएको छ। फेरि पनि दोस्रो पटक एकपटक जोरदार ताली श्रद्धेय पूज्य बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजलाई धेरै धेरै सम्मान छ। सनातन धर्मको रक्षा र प्रचारमा बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजी एउटा अमिर छाप बनेको मैले जापानमा रहँदा पनि पाएँ। हिजो मात्रै जापानबाट आइरहँदा मलाई जापानवासीहरूले फोन गरेर दक्षिणा प्रदान गर्नुभएको छ यहाँका लागि। आउनु सबै आदरणीय भक्त भागवतहरूलाई विशेष सम्मानका साथमा सबैजना यो पवित्र पावन धरा, यो पुण्य धरा कलकल बगी।
रहेकी बागमती गंगाजीको ममतामय तट, हाम्रो प्राणाधार, हाम्रो जीवन आधार राष्ट्रदेव भगवान पशुपतिनाथको पावन क्षेत्र, पावन सानिध्य, यही पवित्र पावन धरामा हामी सबैजना ऐतिहासिक पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञको दिव्य व्यवसायमा छौँ। यस आजको अनुष्ठानमा आजबाट श्री रामचरित मानस राम कथामा हामीलाई अवगाहन गराउनका निम्ति पाल्नु भएकी लण्डनबाट सुपरिसिद्ध कथावाचिका श्रद्धेय चन्द्रकला सखीज्यू र मञ्च आसीन विद्युत मञ्चमा उपस्थित सबै आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनका निम्ति महाराजलाई मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनुहोला पूज्य सखीज्यूको स्वागतका निम्ति। महाराजजीका सुन्दर शुभ भावनाहरू अबको पालोमा प्रस्तुत हुनेछ।
समादरणीय सज्जन वृन्दज्यूहरू, अत्यन्तै महत्त्वपूर्ण यो पावन अवसरमा हामी छौँ। गत श्रावण 1 गतेदेखि आगामी भाद्र महिनाको 21 गतेसम्म सञ्चालन भइरहेको यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को पावन अवसरमा यज्ञको उत्तरार्धमा हामी छौँ र यज्ञको समापनको सङ्घारमा पुग्दै पनि छौँ। र पोहोर साल गत साल ऐतिहासिक श्री पशुपति कोटी होम विराट ज्ञान महायज्ञ यही भूमिमै भोले बाबाको प्राङ्गणमा, भोले बाबाको आँगनीमा सम्पन्न भएको थियो। र गत चैत्र महिनाको 17 गतेदेखि जेठको 26 गतेसम्म 2 महिनाभन्दा लामो 2.5 महिनाको विशाल शतकुण्डीय नेपालकै इतिहासको सबैभन्दा बृहत कोटी होम ज्ञान महायज्ञ 100 कुण्डीय यज्ञ पोखरामा सम्पन्न भए पश्चात अहिले सङ्कटमोचन यज्ञको हामी दौरानमा छौँ र एक वर्षभित्रै 3वटा इतिहास रच्न सफल यज्ञहरू यसरी सम्पन्न भइरहेका छन्। र आज पोखराबाट पनि हाम्रो उषा माता सहित विश्व हिन्दू महासङ्घ सांस्कृतिक समूहका पदाधिकारीहरू, तुलसी गुरु लगायत सबैजना आउनुभएको छ। केही बेरमा हामीले मञ्चमा स्वागत र सम्मान गर्नेछौँ। परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय अन्तर्राष्ट्रिय श्रीराम कथा वक्ता, श्रीराम कथा वाचिका, नेपाल राष्ट्रकी छोरी, नेपालकी नारी रत्न, धरतीपुत्री, हामी सबैले गर्व गर्न लायक नेपाल आमाकी चेली, नेपाल आमाकी छोरी पूज्य चन्द्रकला सखीज्यू यहाँ पदार्पण हुनुभएको छ। जोरदार तालीले सबैले अभिनन्दन गर्नुहोला। सीताराम।
सीताराम।
र अहिले बेलायतबाट अत्यन्तै यो समय उहाँको लागि आउन अति व्यस्तता र कठिन थियो, तर पनि भगवान श्री रामको प्रभुको कृपा भएको छ र छोटो समयलाई भए पनि उहाँका मुखारविन्दबाट निश्रित अमृतमय श्रीराम कथाका गुणानुवादहरू हामीले सुन्न पाउनेछौँ। अस्ति मात्रै उहाँको नेपाल अवतरण भयो र हिजो आराम गरेर सखेजु आज हामी बीच पदार्पण हुनुभएको छ। एकदमै खुसीको कुरा, एकदमै हर्षको कुरा, एकदम आनन्दको अनुभूति छ, अनुभूति हामीलाई भएको छ। हामी आयोजक परिवार, आम श्रद्धालु भक्तजनहरूले पनि पहिल्यैदेखि सखीज्यूको आगमनको बहुत प्रतीक्षा गरिरहनु भएको थियो। आज यसरी हामी बीच सखीज्यूको साथमा धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू पनि यहाँ पाल्नु भएको छ। एकदमै स्वागत, अभिनन्दन र सम्मान व्यक्त गर्न चाहन्छु। सखीज्यूलाई विश्वभरि उहाँलाई चिनाउनको लागि, नेपाली माटोलाई, नेपाली मातृभूमिलाई विश्वभरि चिनाउनको लागि सानै उमेरमा सखीज्यूले एकदमै धेरै ठुलो प्रगति गर्नुभएको छ। लाखौँ नेपाली नारीहरूको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। सनातन धर्मका गुणानुवादहरू, मोटिभेसनल स्पिचहरू, विभिन्न उहाँबाट निश्रित अमृतमय दिव्य वाणीहरू अहिले युरोपका र बेलायतका कुना काप्चाहरूमा पनि गुन्जिरहेका छन्। बेलायतको संसद भवनमा तिहारको उत्सव मनाउनेदेखि लिएर आयरल्यान्डका सहरहरूमा प्रवचन गर्नेदेखि लिएर कृष्ण जन्माष्टमी, हनुमान जयन्ती, अथवा विभिन्न चाडपर्वहरूमा सखीजीको एकदमै धेरै अहिले विदेशका भूमिहरूमा माग छन्, चाहे अङ्ग्रेजी भाषामा, चाहे संस्कृतमा, चाहे हिन्दीमा, विभिन्न भाषामा अहिले सखीजीले हाम्रो धर्मको ध्वजा संसारभरि फहराउनको लागि अहमतम भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो अत्यन्तै अमूल्य समय हामीले सखीजीलाई सजिलै पाउन एकदमै मुस्किल छ। 15-17 वर्षदेखि म जगद्गुरु सिद्ध बाबा महाराजजीको सानिध्यमा साथमा सदैव उहाँसँग सुझाव सल्लाह लिने गरेको छु। प्रातस्मरणीय परम वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य स्वामी श्री रामकृष्णाचार्य महायोगी सिद्ध बाबा श्री सद्गुरुदेवबाट धेरै मलाई प्रेरणा मिलेको छ, धेरै शक्ति मिलेको छ। चतराधाममा, कहिले भारतका यात्राहरूमा, कहिले इटहरी पूर्वका कार्यक्रमहरूमा, कहिले कहाँ, कहिले काठमाडौँमा, हरेक समय उहाँको सानिध्यता सत्सङ्ग मैले प्राप्त गर्ने गरेको छु। र आज उहाँका परम शिष्यले अहिले विश्वभरि यो किसिमको एउटा कर्म गर्नुभएको छ। सारा नेपालीको लागि शान, गौरव र एउटा छाती चौडा गर्ने, शिर ठाडो गर्ने एउटा बाटो पूज्य सखीज्यूले गराउनु भएको छ। हामी एकदमै खुसी छौँ, धेरै आभारी छौँ। विश्वको कल्याणको लागि, विश्वको शान्तिको लागि, धर्मको जागरणको लागि सिद्ध बाबाले धेरै ठुला कर्महरू गर्नुभएको छ। त्यो साधारण व्यक्तिले बुझ्न सक्दैन। असाधारण क्षमताको धनी पूज्यपाद गुरुदेव पनि मलाई लाग्छ केही दिनमा हामीले यहाँ प्रत्यक्ष रूपमा स्वागत गर्न पाउनेछौँ। उहाँबाट स्थापित महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान तथा जगद्गुरु रामानन्दाचार्य सेवापीठ बराह क्षेत्र चतराधाम, जो अहिले पोखरामा पनि, सुर्खेतमा पनि, काठमाडौँ बालाजुमा पनि, चतराधाम लगायत विभिन्न क्षेत्रमा र अहिले विदेशमा समेत पनि पूज्य महाराजजीका आश्रमका शाखाहरू स्थापना हुने क्रम तीव्र छ। र पूज्य सखीज्यू जस्ता धेरै योद्धाहरू, सनातनी धर्मलाई जागरण गर्नेहरू, भगवान रामका गुणानुवादहरू विश्वभर प्रचार प्रसारको लागि धेरै कर्महरू गर्दै जानुभएको छ।
सच्चिदानन्द रूपाय अनन्त गुणगण निलय भक्तवत्सल वाञ्छकल्पतरु परात्पर परब्रह्म श्री रामजीको चरणारविन्दमा कोटि कोटि प्रणाम अर्पण गर्दै अत्यन्त करुणामयी दयामयी जगत जननी श्री जानकीजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै ज्ञान र भय अन्धकार स्वरूपे शिष्य सन्ताप हराय जगत गुरुवे श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। आज हामी पशुपतिनाथ भगवानको प्राङ्गणमा बसेर दिव्य श्रीराम कथा श्रवण गर्दैछौँ र स्वयं भोले बाबाले पार्वती मातालाई श्री गुरु गीताको माध्यमबाट प्रकाश पार्दै भन्नुहुन्छ, पार्वती जलानां सागरो राजा यथा भवति पार्वती गुरुणां तत्र सर्वेषां राजायां परमो गुरु। जलानां सागरो राजा यथा भवति पार्वती गुरुणां तत्र सर्वेषां राजायां परमो गुरु। हे पार्वती, जसरी नदीहरूमा राजा महासागर हुन्छ, त्यस्तै प्रकारले गुरुहरूमा पनि राजा परम गुरु हुन्छन् र परम गुरु उनै हुन् जो श्रोत्रिय ब्रह्मनिष्ठ छन्, जसले अन्धकार र अज्ञान रूपी शिष्यको सन्तापलाई छेदन गरेर शिष्यलाई भगवत साक्षात्कार गराउनेवाला छन्, जसले शिष्यमा लुप्त रहेको कुण्डलिनीलाई जागरण गर्नेवाला छन्, जो समाधि सिद्ध छन्, जसले परात्पर परब्रह्मको चर्चा गर्दछन्, यस्तो गुरुलाई नै परम गुरु मान्नु पर्दछ। यानि कि परम गुरु जसलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनिन्छ, जो समाधि सिद्ध हुनुहुन्छ, जो श्री परात्पर परब्रह्मको चर्चा गर्नुहुन्छ, जो धर्मध्वज हुनुहुन्छ, धर्ममूर्तै हुनुहुन्छ, धर्म संस्थापकाय हुनुहुन्छ, यस्तो सन्त अत्यन्त विरल हुन्छन् यस धरामा। र ती विरल सन्त मध्ये आज हामी अत्यन्त सौभाग्यशाली छौँ कि हामीले हाम्रो नेपालमा समाधि सिद्ध युग पुरुष परात्पर अनन्त श्री विभूषित प्रातस्मरणीय परम पूजनीय श्री जगद्गुरु रामानन्दाचार्य महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानलाई प्राप्त गरेका छौँ। त्यसैले हामी अत्यन्त सौभाग्यशाली छौँ। यस्तो श्री सद्गुरुदेव भगवान जसले म जस्तो सामान्य व्यक्तिलाई पनि राम कथा वाचन गर्ने योग्य बनाइदिनु भयो। भनिन्छ जसलाई गुरु कृपा छ नि त्यो व्यक्ति सामान्यबाट पनि पूजनीय बन्दछ। माया र छाया त श्री गुरुदेवको नै हो, तर देखिन्छु म मात्रै। यस्तो कृपा गरेर हजुरहरू समक्ष श्री राम कथा वाचन गर्नको लागि उपस्थित गराउनुहुने मेरो पूज्य श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा म बारम्बार कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। श्री सद्गुरुदेव भगवान जसले नेपालमा मात्र नभएर विदेशको थुप्रै क्षेत्रमा धर्मको जागरण गर्दै युवा पुस्तालाई रूपान्तरण गर्दै हामी जस्तो हजारौँ युवाहरूलाई मार्ग निर्देशन गर्नुभएको छ कि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जहाँ जाऊ तर आफ्नो मातृभूमिको यो संस्कार संस्कृतिलाई नबिर्स्यौ भन्ने यस्तो ज्ञान दिनुहुने श्री सद्गुरुदेव भगवानको महिमा म जस्तो तुच्छले जति गाए पनि कम नै हुन्छ। त्यसैले श्री सद्गुरुदेव भगवानलाई यो व्यासपीठबाट स्मरण गर्दै हाम्रो आदरणीय पूजनीय वन्दनीय आदरणीय महाराजजीलाई पनि म नमन गर्न चाहन्छु, जसले ऐतिहासिक सङ्कटमोचन विराट ज्ञान महायज्ञको आयोजना गर्नुभयो। हामीलाई घरमा सानो एउटा कार्यक्रम गर्नु पर्दाखेरि ज्वरो आउँछ, हो कि होइन? घरमा कतै 10 जना पाहुनालाई बनाउनु पर्यो भने के गर्ने होला, कसो गर्ने होला, साह्रै चिन्ता लाग्छ। तर पूजनीय महाराजश्रीले महिनौ महिनौ दिनसम्म यज्ञ गरिरहनु भएको छ, अनुष्ठान गरिरहनु भएको छ। त्यति मात्र होइन, देश विदेशबाट पूज्य सन्तहरूको यस नेपाल भूमिमा पदार्पण गराइरहनु भएको छ। त्यसैले यो दिव्य आयोजना गर्नुहुने महाराजश्रीलाई पनि म बार बार नमन अर्पण गर्न चाहन्छु। श्री रामचरित्र मानसमा भनिएको छ, परहित सरिस धर्म नहीं भाइ, पर पीडासम नहीं अधमाई। अरूको हित गर्नु, अरूको कल्याण गर्नु समान ठुलो धर्म यस जगतमा अरू केही पनि छैन र अरूलाई पीडा दिनु, अरूलाई कष्ट दिनु समान अधर्म अरू केही पनि छैन। धेरै ठुलो व्याख्या पनि हामीलाई चाहिँदैन। धर्म र अधर्म जसलाई धारण गर्दा सबैको कल्याण हुन्छ त्यही धर्म हो भने जसलाई धारण गर्दा जगतको अहित हुन्छ त्यही नै अधर्म हो। त्यसैले परहित सरिस धर्म नहीं भाइ, परपीडासम नहीं अधमाई। यसरी जब जब सन्तहरूले यस धरामा रहेर यज्ञ गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, प्रातस्मरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवान त अझ निरन्तर समाधिमा रहनुहुन्छ र समाधिमा रहेर 9-9 दिनसम्म बिना अक्सिजन जमारालाई उमारेर विज्ञानलाई नै चुनौती दिन सक्ने यस्तो सन्त नेपाल भूमिमा हुनुहुन्छ। यो हामीले अत्यन्त गौरव गर्नुपर्दछ। र जब सन्तहरूको सम्मान हामीले गर्न सक्छौँ अनि मात्रै राष्ट्रको उन्नति हुन्छ। यसरी हाम्रो नेपाल भूमिमा दिव्य अनुष्ठान, तप, यज्ञ गर्नुहुने आयोजक समूहहरूलाई, सम्पूर्ण सन्तजनहरूलाई पनि म यस व्यासपीठबाट बारम्बार नमन अर्पण गर्न चाहन्छु। किनकि जब श्री सद्गुरुदेव भगवानहरूको तप साधना हुन्छ, जब सन्तहरूको यस धरामा प्रवचनको प्रवाह हुन्छ, कथाको प्रवाह हुन्छ, अनुष्ठान हुन्छ, अनि मात्रै त हाम्रो राष्ट्र अनि मात्रै हाम्रो देश सुरक्षित रहन्छ। त्यसैले सबैलाई म सम्मान गर्न चाहन्छु। र भनिएको छ, हजुरले जीवनमा धन कति कमाउनुभयो, जीवनमा कति मान कमाउनुभयो, कति सम्मान कमाउनुभयो, त्यो महत्त्वपूर्ण रहँदैन। प्रिय भक्तजनहरू, महत्त्वपूर्ण त यो रहन्छ कि हजुरले यो जीवन रहँदा कति हरिकथा श्रवण गर्नुभयो, कति सन्तको सानिध्यमा पुग्नुभयो, कति गुरुको आज्ञालाई पालन गर्नुभयो, कति सेवा गर्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यसैले हजुरले आज भनिन्छ नि, हाम्रो प्रभावमा त हर कोही रहन्छन्, तर अभावमा कोही पनि रहँदैनन्। जब हजुरको अभावमा एक व्यक्ति पनि उभिन सक्ने यस्तो हजुरले गुण विकसित गर्नुहुन्छ, तब हजुर महान कहलाउनुहुन्छ, तब हजुरको जीवन सफल भएको कहलिन्छ। त्यसैले आउनुहोस्, जीवनलाई कसरी सफल बनाउने, जीवनलाई कसरी अनुशासित बनाउने, यो हामीले भगवान श्री रामको चरित्रबाट श्रवण गरौँ। त्यो पूर्व आउनुहोस्, श्री रामको चरित्रलाई श्रवण गर्नु पूर्व सबैजनाले श्री राम तारक मन्त्रको जाप गर्दै अनि हामी कथामा प्रवेश गरौँ। मंगल भवन